विद्युतीय चुलो एक प्रभावकारी विकल्प बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब अहिले आएर यसलाई विकल्पको रूपमा हेर्न मिल्छ, लङ टर्ममा लानलाई धेरै नै काम गर्न बाँकी हुन्छ जस्तो लाग्छ मलाई।
यदि धेरै उपभोक्ताले यो विद्युतीय चुलो प्रयोग गर्न थाल्नुभयो भने हाम्रो अहिलेको जुन विद्युतको उत्पादन र वितरण पूर्वाधारले चाहिँ त्यो भार धान्न सक्छ कि सक्दैन?
उत्पादनले धान्न सक्छ। तिमी 18 घन्टाको लोड सेडिङबाट आउँदाखेरि सबै पोलिसीहरू उत्पादनमुखी भए, तर हाम्रो बजार र त्यस उत्पादनकै रफ्तारमा जसरी ट्रान्समिसन लाइनहरू बन्नुपर्ने हो त्यो चाहिँ बनेन। त्यहाँ धेरै नै काम गर्न बाँकी हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरी काठमाडौँकै उदाहरण ल्याउन झन्डै झन्डै 40 लाख मान्छेहरू यहाँ काठमाडौँमा बसोबास गर्नुहुन्छ, डेरामा बस्नेहरू धेरै हुनुहुन्छ। अब एउटै घरमा पनि 3-4वटा परिवार हुनुहुन्छ, 3-4वटा परिवारको पकाउने समय एउटै हुन्छ र त्यही समयमा उहाँहरूले इन्डक्सन चलाउनु भयो अथवा विद्युतीय उपकरण चलाउनु भयो भने त्यो भार थान्न सक्ने अवस्था चाहिँ छैन।
छैन, खास गरी हुन त त्यो पहिले त्यो घरबाटै धान्न नसकिने हुन्छ। अहिले नयाँ घरमा त अलिक बढी छ, 15 एम्पियरको छ होइन। त्यसपछि पुरानो घरमा 5 एम्पियरको फ्युज भएको हुँदाखेरि त्यो रिप्लेस गर्नु एउटा पाटो हुन्छ, किन मान्छे धेरै बढ्दै गयो घरमा होइन। जाडोमा हिटरहरू प्रत्येक कोठामा बाल्दाखेरि नै पनि फ्युजहरू उडिराख्ने, एमसिबी के भइराख्ने खालको समस्या देखिएको थियो कि योपालि पनि। इन्डक्सन स्टोभको केसमा चाहिँ अझै नै देखिन्छ, किनभने अब एउटा इन्डक्सन स्टोभ सरदर तपाईँको 2000 वाट जस्तो हुन्छ होइन। अब त्यसमा 2000 वाट पनि नपकाए पनि करिब 1000 वाटमै पकाए पनि त्यत्रो धेरै अब डेरामा बसेपछि घरमै मान्छेले सबैले बाल्न थालेपछि घरकै फ्युज जान्छ कि फर्स्ट त, जहाँ जुन ट्रान्सफर्मरबाट हाम्रो घरसम्म आइसक्ने आउने लाइनहरू त्यसले धान्दैन कि।
उपभोक्तासँग प्रत्यक्ष जोडिने कुरा भएको भएर उहाँहरूले चाहिँ घरबेटीले चाहिँ धेरै युनिट लिने गर्नुहुन्छ बिजुलीको भनेर उहाँहरूको एउटा गुनासो त्यो सुनिन्छ। अर्को गुनासो भनेको सुरुमा किन्दा चाहिँ महँगो पर्छ भन्ने कुरा उहाँहरूको त्यहाँबाट पनि अलिकति समस्याको पाटो जस्तो देखिएको छ। अब यसलाई चाहिँ सस्तो अथवा भनौँ न सुलभ तरिकाले उहाँहरूमा लैजानको लागि चाहिँ के गर्न सकिन्छ होला?
उहाँहरूको गुनासो एकदमै जायज छ होइन। हामीले काठमाडौँमा हेऱ्यो भने घरपेटीहरूले अचाक्ली किसिमले मनोमानी हिसाबले दर 20 रुपियाँ 25 रुपियाँ पनि लिएको ठाउँहरू देख्छु कि म। त्यो चाहिँ एकदमै गलत हो। त्यसमा चाहिँ एकदम निगरानी बढाउने होइन। केही किसिमको अब स्थानीय सरकारले अब घर भाडा कर त असुल्छ नि, त्यही सन्दर्भमा केही एउटा रेगुलेसन बनाउने जहाँ चाहिँ विद्युतीय महसुल पनि योभन्दा बढी हुन नपाउने, त्यो भयो भने निश्चय पनि डेरामा बस्नेहरूलाई चाहिँ हजुरको ग्यासभन्दा इन्डक्सन महँगै पर्न जान्छ कि युनिटको हिसाबले।
यो इन्डक्सन चुलो सुरुमा किन्दाखेरि महँगो पर्यो अनि त्यसपछि त्यसलाई प्रयोग गरिसकेपछि बिग्रियो भने मर्मत गर्नुपर्ने अवस्था झन्झटले गर्दाखेरि पनि त्योभन्दा ग्यास सिलिन्डर अथवा ग्यास नै सहज हुन्छ भन्ने धेरैको त्यो पक्ष पनि रहेको छ।
हजुर
अब यसलाई गुणस्तरीय उपकरण सुनिश्चित गर्न चाहिँ एउटा अब सरकारको पाटो पनि जोडिन्छ होला, के गर्न सकिन्छ यसमा चाहिँ?
हजुर, धेरै देशको आफ्नो प्लगको पनि स्ट्यान्डर्ड हुन्छ, स्विचको पनि स्ट्यान्डर्ड हुन्छ कि। हाम्रोमा एउटा जे लिएर आयो जे लिएर आयो पनि मिल्ने, जस्तो खालको प्लग भयो भने मिल्ने, जुन क्वालिटीको भयो भने मिल्ने, अनि आउँदाखेरि त्यो टेस्ट हुन्छ हुँदैन, क्वालिटी एसुरेन्स कसरी गर्ने भन्ने कुरातिर ध्यान दिनुपर्छ सरकारले।
यो ग्यासभन्दा विद्युतीय चुलो चाहिँ सस्तो र भरपर्दो विकल्प हो भन्ने विश्वास दिलाउन चाहिँ सरकारले के गर्नुपर्छ यसमा?
मैले आफै पनि इन्डक्सन पनि चलाउँछु, तर साइडमा ग्यास पनि राखेको हुन्छु कि। भरपर्दो बिजुली भन्छ नि, भरपर्दो नभइदिएर कि कहिलेकाहीँ ट्रान्सफर्मर पड्क्यो भने 4-5 घन्टा बत्ती बन्द होइन, तर खाने टाइममा त्यो बत्ती नभयो भने त मान्छे निश्चय पनि एउटा सिलिन्डर ब्याकअप राख्नै खोज्छ अथवा सिलिन्डरमै बढी भर पर्ने खोज्छ नि त ग्यासमै। र हाम्रो इन्डक्सन स्टोभ हेर्नुभयो भने हजुर दुवै पिकको बेला, बिहानको पनि पिकको बेला चलाउनु पर्ने हुन्छ, रात साँझ पनि पिकको बेला चलाउनु पर्ने हुन्छ कि। अब हामीले इन्डक्सन चुलोको लागि मात्रै पूर्वाधारमा विकास ल्याउने भयो भने त्यो 2 घन्टाको विन्डोको लागि मात्रै धेरै इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ कि। र त्यसलाई चाहिँ त्यो इन्भेस्टमेन्टलाई जस्टिफाई गर्न हामीले के गर्नुपर्छ, दिउँसोको समयको लोड पनि बढाउने गरी सिस्टम बनाउनुपर्छ कि। दिउँसोको लोड कसरी बढाउनु त भन्ने, अब त्यसको लागि जानुपर्ने भनेको तपाईँको औद्योगिकरण, उद्योगहरू बढी भयो भने हाम्रो प्राय लोडको प्रोफाइल जुन छ त्यो प्राय फ्ल्याट जस्तो बनाउनु मिल्छ। पिक र दिउँसोमा धेरै डिफ्रेन्स नभयो भने चाहिँ पूर्वाधारमा जुन इन्भेस्टमेन्ट गरिन्छ त्यो इन्भेस्टमेन्ट मोर जस्टिफाएबल हुन्छ कि।
हजुर।